दर्शक महानुभावहरू नमस्ते। केही दिन अगाडि अथवा सोमबार बिहान धरान 6 पानबारी स्थित पञ्चकन्या सामुदायिक वनको क्षेत्रमा मृत अवस्थामा भेटिएको महिलाको हत्या भएको भनेर अनुसन्धानबाट पनि र त्यहाँको त्यो लासको प्रकृतिले पनि देखाइ नै सकेको छ। यद्यपि प्रहरीले यो घटनामा अहिलेसम्म अनुसन्धानकै क्रममा रहेको हुनाले थप जानकारी अहिले दिएको छैन, किनभने अनुसन्धान प्रभावित हुन्छ भनेर को को पक्राउ परेका छन् छैनन् अथवा अनुसन्धान कतातिर मोडिएको छ भनेर प्रहरीले निकै गम्भीरतापूर्वक नै अनुसन्धान गरिरहेको छ र प्रहरीले चाँडै नै पत्रकार सम्मेलन गरेर नै यो घटनासँग सम्बन्धित विषयमा जानकारी दिने पनि जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी प्रमुख सुमन कुमार तिमिल्सिनाले मिडियाहरूमा भन्नुभएको छ। चाँडै नै प्रहरीले पत्रकार सम्मेलन गर्नेछ दर्शक महानुभावहरू। र यो घटनामा सोमबार भेटिएको शव थियो र बुधबार साँझ मात्रै शनाखत हुन सक्यो। मृतक को हुन्, कहाँबाट आएका हुन् भन्ने कुरा चाहिँ डिटेलमा खुल्न नसक्दाखेरि अनुसन्धानलाई के प्रभाव परिरहेको थियो होइन, प्रभावित भइरहेको थियो। तर जब लासको शनाखत भयो त्यस पछाडि भने अनुसन्धानले तीव्रता लिएको छ। मृतक चाहिँ चुनकुमारी बुढाथोकी माइती दाहाल हो। उहाँको धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका 2 घर, वार्ड नम्बर 1 चाहिँ माइती हो। र उहाँ चाहिँ केही समय यता अथवा भनौँ 1.5-2 वर्षदेखि इटहरीको हलगडामा कोठा भाडामा लिएर करिब 14 वर्षको छोरालाई पढाउँदै गरेर बसेको भन्ने कुरो चाहिँ पछि अनुसन्धानबाट परिवारका सदस्यहरू सम्पर्कमा आएपछि यो कुरा खुलेको छ। श्रीमान वैदेशिक रोजगारीको क्रममा चाहिँ कोरियामा हुनुहुँदो रहेछ र हिजो जब इलाका प्रहरी कार्यालयमा माइती पक्षले मिडियामा चाहिँ ज्वाइँ अथवा श्रीमान, मृतकको श्रीमान चाहिँ कोरियामा रहेको उनैले बुधबार दिउँसो जानकारी दिएको कि श्रीमती अथवा आफ्नो यता माइती पक्षलाई तपाईँको चेली चाहिँ सम्पर्कविहीन छ 4 दिनदेखि भनेर सम्पर्क गरिसके पछाडि मात्रै त्यो सामाजिक सञ्जालहरूमा समाचारमा आएको तस्बिर चाहिँ हाम्रो छोरी चेलीको हो कि भनेर हेरिसके पछाडि मात्रै उहाँहरू आफ्नै चेली भएको भनेर कन्फर्म भएपछि आएर प्रहरीमा शनाखत गरेका थिए होइन। र त्यस पछाडि भने श्रीमान चाहिँ कोरियामा रहेको श्रीमानलाई यताबाट फोन गर्दाखेरि पनि नउठेको, किन सम्पर्कमा आएन, हामीलाई शङ्का भइरहेछ भन्ने कुरो गरिसके पछाडि हिजो पुनः बिहिबार चाहिँ सम्पर्कमा आएको भनेर माइती पक्षले जानकारी दिएको छ। र दर्शक महानुभावहरू, हिजो उहाँहरूले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी पनि दिएको, जाहेरीमा केही व्यक्तिहरूको नाम पनि उल्लेख भएको शङ्का लागेको हुनाले अनुसन्धान गरी पाऊ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र तर को को हुन् भनेर नाम खुलेको छैन, किनभने अनुसन्धानको क्रममा छ, शङ्का मात्रै हो। शङ्काकै भरमा समाचारमा अथवा मिडियाहरूमा नाम आउँदा भोलि फेरि सामाजिक रूपमा होइन बेइज्जतीको कुरा पनि हुनसक्छ, ती व्यक्तिहरू निर्दोष पनि हुन सक्छन् भनेर उहाँहरूले पनि त्यो कुरालाई खुलासा गर्नुभएको छैन। र अब आज चाहिँ उहाँहरूले निवेदन हिजो दिइसके पछाडि आज शवको पोस्टमार्टम हुनेछ र त्यसबाट फेरि नयाँ केही कुराहरू पक्कै पनि खुल्दै नै छ। तर यो के भने हत्या भएको भन्ने चाहिँ पुष्टि नै भइसक्यो, हत्या नै हो घटनाको प्रकृति हेर्दाखेरि। र उहाँको त्यो कम्मरमुनिको कपडा चाहिँ खुलेको अवस्थामा थियो, त्यसले गर्दाखेरि कतै जबरजस्ती पनि भएको हो कि शारीरिक रूपमा पनि होइन, अथवा उहाँ बलात्कार पछि पो हत्या भएको हो कि भन्ने आशंका मात्रै हो। त्यो कुरो चाहिँ अब यो पोस्टमार्टम अन्य थप अनुसन्धानबाट पुष्टि हुन्छ र प्रहरीले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर नै घटनाको डिटेलमा जानकारी दिने भनेको छ। र यहाँ चाहिँ म हिजो जब उहाँहरूले शनाखत गर्नुभयो सबको, त्यस पछाडि जाहेरी दिनुभयो, त्यस पछाडि वडा नम्बर 2 का पनि वडाध्यक्ष धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष पनि आउनुभएको छ। उहाँसँग पनि गरेको कुरा र माइती पक्षसँग गरेको कुरा जब उहाँहरू जाहेरी दिएर फर्कन लाग्नुभएको थियो त्यतिखेरको यो भिडियो के के भन्नुभयो त उहाँहरूले, त्यो कुरोलाई म यहाँ प्रस्तुत गर्न लागिरहेको छु।
दर्शक महानुभावहरू, अहिले यो जुन घटना थियो एकजना महिलाको यसलाई हत्या गरेको विषय, धरानको जङ्गलमा राखिएको भेटिएको शव, त्यो विषयमा पहिचान खुलिसके पछाडि अहिले दुवै पक्षको आफन्तहरू यता घरपट्टिबाट पनि र माइती पक्षबाट पनि आउनु भएको छ। उहाँहरू शनाखत भइसक्यो, शवको पहिचान गरिसक्नु भएको छ र अहिले मलाई लाग्छ माइती पक्षले जाहेरी दिनुभएको छ होइन, माइती पक्षले जाहेरी दिइसक्नु भएको छ र अब सम्भवतः जाहेरी दिएपछि भोलि पोष्टमार्टम गर्ने तयारी होला, त्यही सरसल्लाह हुँदैछ। के छ, के के भएको छ आज, केही जानकारी दिनुहोस् न।
आज त्यही मात्रै हो, त्यही जारी उयो गरे यताउति हो, पुष्टि भयो होइन। अब यसको भोलि मात्रै थाहा हुन्छ फाइनली।
भोलि थाहा हुन्छ भन्नाले के चाहिँ भोलि थाहा हुने?
त्यो अब पोस्टमार्टम गरे अनुसारले, अब रिपोर्ट आए अनुसारले त्यही थाहा हुने हो।
ए पोष्टमार्टम गर्ने बाटो खुल्यो अहिले होइन? ए ल, जाहेरीमा चाहिँ के उल्लेख भएको छ त्यस्तो छ, थाहा छ तपाईँलाई?
त्यसको बारेमा मलाई थाहा छैन।
हजुर, यहाँ हाम्रो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष हुनुहुन्छ। सर, हजुरको परिचय दिनुहोस् न।
ल धन्यवाद, नमस्कार। म पदम रखाल, महालक्ष्मी नगरपालिका रखाल वार्ड नम्बर 2 को वडा अध्यक्ष।
हजुर, पदम रखाल। हजुर हजुर, जस्तो के भएर तपाईँ यहाँ आइपुग्नु भएको हो?
खास गरी एउटा यो दुःखद घटना भएको छ। खास गरी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 को हाम्रो एउटा खास एउटा दुःखद घटना म उपस्थित भएको छु होइन।
हजुर,
खास गरी उहाँहरू चाहिँ घर उहाँ भए पनि इटलीमा बसिरहनु भएको रहेछ। विगत केही समय अगाडिदेखि न्युजहरू आइरहेको थियो, तर हामीले पहिचान गर्न सकेका थिएनौँ।
हजुर
तर खास गरी अब हिजोको दिनदेखि चाहिँ उहाँको पारिवारिक सबै हिसाबले खोज तलास गर्दाखेरि पहिचान भए अनुसार हाम्रो महालक्ष्मी 2कै अब एकजनाको यो दुःखद एकखालको चाहिँ आपराधिक घटना भएको छ। त्यही सिलसिलामा म पनि यहाँ रहिरहँदाखेरि खास घटनाको सत्य तथ्य के हो त्यसको लागि बुझ्न लागि म यहाँ सबै अब आइरहँदाखेरि अभिभावक उहाँहरूको परिवार आइरहेको छु।
हजुर, तपाईँको त अब दुवै पक्षसँग चिनजान, अब गाउँ पनि नजिकै, वार्ड नम्बर फरक भए पनि होइन?
वार्ड एउटै, हामी एउटै गाविस हो पहिले तत्कालीन, अहिले चाहिँ वार्ड फरक भए पनि सबै हामी चिनजानकै हो।
ए हजुर, यहाँ आएपछि अहिले तपाईँ आइसके पछाडि के के भयो, प्रक्रियाहरू कसरी अगाडि बढिरहेछ?
खास गरी अब बिचमा दुवै पक्षको पीडित र जस्तो पीडित नभनौँ, खास गरी माइती पक्ष घर परिवार पक्ष उहाँहरू दुई पक्ष भेला भएर चाहिँ अहिले उहाँहरूको चाहिँ अब जाहेर दिने काम भएको छ। उहाँहरू शङ्कास्पद भएको व्यक्तिहरू एक दुईजना उहाँहरूले पनि किटान गरेर उहाँहरूले दिनुभएको छ। खास गरी उहाँहरूलाई अब यहाँको इलाका प्रहरी कार्यालयबाट उहाँहरूलाई चाहिँ अनुसन्धानको प्रक्रियाहरूलाई अगाडि बढाउने, सोधपुछ गर्ने चिजहरू सहित उहाँहरूले अब भोलि अब 10 बजेपछि पोस्टमार्टम गर्ने गरी उहाँहरूले अहिले जाहेरी दिएर निस्किनु भएको छ। त्यही कुरा भएको छ होइन।
ए, त्यो निवेदनमा किटानी पनि छ नामहरू?
केही किटानी भएको छ त्यो खालको मलाई अब नाम चाहिँ थाहा भएन, म अहिले ढिला आइपुगेँ। तर उहाँहरूको चाहिँ दुई तिनजना त्यस्तो छ भन्ने उहाँहरूले चाहिँ अब निवेदनमै इलाकामा हजुर
हजुर, त्यो चाहिँ माइती पक्षबाट, माइती पक्षबाट। अब घटना एकदम दुःखद हो होइन। अब यो त हत्या नै कर्तव्य ज्यान गरी नै होइन हत्या भएको नै देखिन्छ यसो हामीले हेर्दाखेरि पनि। त्यस्तो हुनुपर्ने के होला, के भइरहेछ जस्तो लाग्यो तपाईँलाई?
यो खास गरी अब अनुसन्धान प्रक्रिया के अरे एकखाल नआइकन मैले यही भन्ने अवस्था मेरो रहेन। खास गरी उहाँहरूको अब यो खास एउटा आपराधिक घटना यो नहुनु पर्ने भएको छ। यसलाई चाहिँ खास अब एकखालको अनुसन्धान गरेर उहाँहरूले आइसकेपछि मात्रै बोल्ने कुरा हो। अहिले खास चाहिँ त्यसमा मैले यही हो भन्ने कुरा मैले भन्न सकिनँ।
अब तपाईँ वडाकै जनप्रतिनिधि, पारिवारिक त्यस्तो कुनै विगतमा झैझगडा भएर मिलापत्र गरे अथवा हुन्छ नि त्यो गुनासो आएको, त्यस्तो केही थाहा छ कि छैन हजुरलाई?
हजुर, अब मैले अघि पनि सुरुमा भने खास गरी उहाँहरू घर उहाँ भए पनि अब श्रीमान रोजगारी सिलसिलामा बाहिर विदेश रहनु भएको, उहाँहरू चाहिँ अब छोराछोरी पढाउने हिसाबमा यहाँ बाहिर रहनुभएको हिसाबले अब धेरै ठुलो हामीलाई त्यो खालको के छ भन्ने कुरा हामीले खास अब नजिकबाट थाहा नभएको कारणले त्यसलाई कुराहरू थाहा भएन।
थाहा नभए। हजुर, हुन्छ अध्यक्ष, फेरि फेरि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरू फर्किँदै हुनुहुन्छ होइन?
हजुर, फर्किँदैछौँ। हामीले भर्खर
के भयो आज अन्तिममा, के सहमति भएर के गर्नुभयो तपाईँहरूले?
आज हामीले जारी दिएर भोलिको लागि आउने भन्ने कुरो भएको छ।
हजुर, जाहेरी चाहिँ दिनुभयो।
दिइसकेको छ। अब आफन्तहरू सोधखोज गर्ने, को कस्तो भन्ने प्रहरीले गर्ने अनुसन्धान गर्ने गरिरहेछन्।
हजुर हजुर, अब पोष्टमार्टम भोलि हुने हो।
भोलि हुने कुरो छ।
जाहेरी के छ, सामान्य दिनुभयो कि अनुसन्धान गरिपाउँ भनेर कि अथवा चाहिँ किटानी नै भयो?
किटानी अनुसन्धान गरी पाऊँ भन्ने नै गरेर भएको राखेको छ।
हजुर, केही नामहरू राख्नु भएको छ? भन्न मिल्छ कि मिल्दैन त्यो नाम?
अहिले नभनौँ,
नभन्नु। हजुर, केही शङ्कास्पद केही व्यक्तिहरू।
अरूको नाम राखेर दिएको छौँ।
जस अनुसन्धान राम्रो हुन्छ भनेर विश्वास छ होइन?
हजुर, विश्वास।
विश्वास छ। तपाईँ चाहिँ कान्छा भाइ हुन्छ। दर्शक महानुभावहरू, अहिले उहाँहरूले जाहेरी दिनुभएको छ यो घटनाको सन्दर्भमा अनुसन्धानको लागि। केही किटानी नाम पनि परेको छ, तर उहाँहरूले अब नाम खुलाउनु भएको छैन। अब सम्भवतः भोलि फेरि जाहेरी दर्ता भएर अनुसन्धान छानबिन लगायतको बृहत दायरा फराकिलो भएर पक्कै पनि अनुसन्धान हुनेछ। मुख्य कुरो दोषीको हो, दोषी पत्ता लगाउने कुरा रह्यो होइन। त्यो घटना घटाउने गराउने मुख्य व्यक्ति को हुन् भन्ने कुरो चाहिँ अहिले पनि रहस्यमय छ। हिजो बेलुका मात्रै यो घटनामा सम्बन्धित अथवा घटनामा जो मृत को हुन् भन्ने कुरो खुलेको हुनाले अब चाहिँ अनुसन्धानलाई अगाडि बढाउन सहज भएको छ प्रहरीलाई पनि, र पक्कै पनि दोषी चाँडै नै पत्ता लाग्ने छ। अहिले यहाँ दुवै पक्षहरू अहिले फर्किँदै हुनुहुन्छ र भोलि फेरि पोस्टमार्टमले थप केही रहस्यहरूको पर्दा पक्कै पनि खोल्ने नै छ। अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ।